कांग्रेसको महामन्त्री आज कांग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी, सबैमाथि छानबिन गर्नु। यदि सहकारी ठगीलाई कारवाही, ठग्नेहरूलाई कारवाही नगरेर जोगाउने ढङ्गको व्यवहार भइरहन्छ भने आज भातखौरेको प्रदर्शन मात्रै भएको छ। चाँडै नै ठुलै अर्को प्रदर्शनको हामीले अपिल गर्दै गर्दा तपाईँ पुरै जुर्मुराएर गाउँ गाउँबाट हजारौँको सङ्ख्यामा तपाईँहरू आउनुहुनेछ। हामी 73 लाख नागरिकको मुद्दा बोकेर उभिएका छौँ। केवल रवि लामिछानेमाथि प्रश्न उठायो होइन, आज यो भातखौरे मात्रै भएर आएको प्रदर्शन योभन्दा ठुलो प्रदर्शन गरेर सिंहदरबार अगाडि, बालुवाटार अगाडि आउनुपर्ने अवस्था सामान्य प्रधानमन्त्रीज्यू तपाईँले त्यो बनाउनु हुँदैन। गृहमन्त्री संलग्न मिडिया र सहकारी उप संसदीय छानबिनसँगै देशभरका आशंका गरिएका समस्याग्रस्त सबै सहकारीको पनि छानबिन हुनुपर्छ। कसैलाई यो नपरोस् कि कांग्रेसले केवल रवि लामिछानेमाथि प्रश्न उठायो होइन, हामी 73 लाख नागरिकको मुद्दा बोकेर उभिएका छौँ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
उहाँले भन्नुभयो अमुक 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 माथि यो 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 आरोप छ, के सबै छानबिन गर्न तयार हो? कांग्रेसको महामन्त्री आज कांग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी, सबैमाथि छानबिन गर्नु। सहकारी ठगीमा छानबिन गरेर सुरु गरौँ न त भन्दै गर्दा अलि अगाडि रास्वपाले त बडा निर्णय नै गरेर के भन्यो भने होइन, सहकारी ठगीमा छानबिन गर्ने हो भने 46 साल पछाडिको सबै छानबिन गर्न कांग्रेस तयार हो। हामीले भन्यो हामी तयार हो। त्यस बेला बोलेको सुनिएको छैन भने अहिले सुन्नुहोस्, त्यस बेला बोलेको आवाज बिर्सिनु भयो भने अहिलेको आवाज सम्झिनुहोस्। आफूले एक घाँस कम खाएर जम्मा गरेको त्यही पैसा लगेर उहाँले बुटवलको सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। त्यही सुप्रिम सहकारी त्यसमध्ये हो जहाँबाट करोडौँ रुपियाँ रवि लामिछानेले नेतृत्व गरेको गोर्खा मिडियामा आयो। सम्माननीय पूर्व प्रधानमन्त्रीजी, तपाईँ सीता दर्जीलाई न्याय दिलाउने पक्षमा उभिनुहुन्छ कि तपाईँ रवि लामिछानेलाई बचाउने पक्षमा उभिनुहुन्छ? हिजो लेख्दै गरेको गीतको भाका म सम्झौँ, कोही त भने जहाजमा हरेर, कोही त भने पसिना तरेर हाम्रो नेपालमा। अनि सीता दर्जी न्याय खोज्दैछिन्। कुन देशमा न्याय खोज्दैछिन्? जुन देशमा सीता माता मन्दिरमा पूजा गरिन्छ त्यही देशमा एउटा सीता पीडाको लागि, न्यायको लागि आँसु बगाइरहेकी छिन्। एउटा सीता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के यही गीतको परिकल्पना हो? के एमालेको यो मेरो आवाज सुन्दै गर्दा आरआर क्याम्पसभित्र रहेका अखिलहरू, ल क्याम्पसभित्र, विश्वभाषाभित्र कहीँ रहेका विद्यार्थीहरू, के तपाईँले आफ्नो जीवन केपी कमरेडको नाममा यिनै सीताहरूको आँसुको विपक्षमा तपाईँ दिन चाहनुहुन्छ? आज मैले बोल्दै गरेका वाक्यहरू संयमतापूर्वक सुनिराखेर घरमा पुगेर तपाईँले आफ्नो छातीमा हात राखेर आजको रात तपाईँ सीता दर्जीको पक्षमा उभिनुहुन्छ कि रवि लामिछानेको पक्षमा उभिनुहुन्छ? सीता दर्जीको आँसुको पक्षमा उभिनुहुन्छ कि केपी कमरेडको आक्रोशको पक्षमा उभिनुहुन्छ? तपाईँहरूलाई म यो सोध्न चाहन्छु। आदरणीय साथीहरू, सडकको पेटीमा बसेर मकै पोलेर बेचेकी एउटी भाउजूको सहकारीमा डुबाइएको पैसा सम्झिँदै गर्दा उनले मकै पोलेको देख्दा तपाईँको मन पोलेको छैन? आज यो भातखौरे मात्रै भएर आएको प्रदर्शन योभन्दा ठुलो प्रदर्शन गरेर सिंहदरबार अगाडि, बालुवाटार अगाडि आउनुपर्ने अवस्था सामान्य प्रधानमन्त्रीज्यू तपाईँले त्यो बनाउनु हुँदैन। आज त्यसैले फेरि म दोहोऱ्याउन चाहन्छु, चौथोमा सहकारी ठगीको सन्दर्भमा गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गको छानबिन हुनुपर्छ। पाँचौँ, गृहमन्त्री संलग्न मिडिया र सहकारी उप संसदीय छानबिनसँगै देशभरका आशंका गरिएका समस्याग्रस्त सबै सहकारीको पनि छानबिन हुनुपर्छ। कसैलाई यो नपरोस् कि कांग्रेसले केवल रवि लामिछानेमाथि प्रश्न उठायो होइन, हामी 73 लाख नागरिकको मुद्दा बोकेर उभिएका छौँ। 73 लाखको सङ्ख्या सानो होइन। एउटा निर्मल महतोले आत्महत्या गर्दै गर्दाखेरि समाचारमा केवल एउटा व्यक्ति होला हजुर, तर भोग्दै गर्दाखेरि 100% आत्महत्या उनको भएको छ। आत्महत्या गरेर मर्यो रे निर्मल महतो भन्दै गर्दाखेरि एउटा मान्छे मर्यो होला, तर एउटी आमाको काख पुरै रित्तो भएको छ। त्यसैले नेपाली कांग्रेस पार्टी केवल रवि लामिछाने गाँसिएको सहकारी या रवि लामिछाने गाँसिएको मिडिया मात्रै होइन, हामी देशका प्रत्येक सहकारी जुन सहकारी समस्याग्रस्त भनिएका छन्, ती प्रत्येक सहकारी जसको बारेमा अपचलनको कुरो आएको छ, ती प्रत्येक सहकारी जहाँ बचतकर्ताले मेरो पैसा फिर्ता चाहियो भनेर लेखेर दिएका छन्, ती प्रत्येकको बारेमा हामी छानबिनको अपेक्षा राख्छौँ। छैटौँ कुरो, सहकारीका बचतकर्ता सर्वसाधारणको बचत सामा ब्याजसहित फिर्ता गर्नुको अतिरिक्त सहकारी पीडितहरूले अघि सारेका अन्य मागहरू सम्बोधन गरिनुपर्छ। त्यसैले अन्त्यमा म तपाईहरूलाई सोध्न चाहन्छु, आज यो देशले काङ्ग्रेसले उठाएको मुद्दाको पक्ष र विपक्ष नसोच्नुहोस्। कार्ल मार्क्सले भनेको ह्याप्स र ह्याप्स not मध्ये तपाईँ कसको पक्षमा हो? कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर भन्दै गर्दा छुट्याइएको त्यो श्रमजीवी पक्षको कित्तामा तपाईँ हो कि होइन? आज प्रत्येकले फैसला गर्नुपर्ने भएको छ। यो काङ्ग्रेसको मात्रै मुद्दा होइन, यो समग्रको मुद्दा हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अपिल गर्न चाहन्छु, यो सहरका सबै बुद्धिजीवीलाई आफ्नो कित्ता क्लियर गर्नुहोस्, सर्वहाराको पक्षमा हो कि होइन? मिडियालाई सोध्न चाहन्छौँ, तपाईँ सर्वहारा पीडित भएका सहकारी पीडितहरूको पक्षमा हो कि होइन? हामी राजनीतिक दलहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरू प्रत्येक पीडितहरूको पक्षमा हो कि होइन? हामी एमाले भित्रका युवाहरूलाई पनि सोध्न चाहन्छौँ, तपाईँ पीडितहरूको पक्षमा हो कि होइन? ती प्रत्येक पीडितको पक्षमा हो। तपाईँ कित्ता आफूलाई क्लियर गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, समयमा हुनुहुन्छ। तपाईँ सहकारी ठगहरूको पक्षमा उभिन चाहनुहुन्छ या सहकारी पीडितहरूलाई न्याय दिलाउने पक्षमा उभिन चाहनुहुन्छ? नेपाली काङ्ग्रेस पार्टी सातौँ माग राख्दैछ, 46 साल यता सरकारमा गएका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने काङ्ग्रेस महासमितिबाट पारित गरेको प्रस्ताव र संसदमा दर्ता गरिएको प्रस्ताव अनुरूप सरकार अघि बढोस्। आदरणीय साथीहरू, आजको यो प्रदर्शनीमा तपाईँहरूको बिचमा मैले यति नै आग्रह गरेँ। यति आग्रह गरिसकेपछि तपाईँहरू सबैलाई आज जे ऊर्जाका साथ आउनुभएको छ, छोटो समयको बिचमा जे जागर काठमाडौँ काङ्ग्रेस ललितपुर र भक्तपुरले प्रस्तुत गरेको छ, पार्टीको भातृ र शुभेच्छुक संस्थाहरूले प्रस्तुत गर्नुभएको छ, यहाँको सहभागिता बाहेक सञ्चार माध्यमहरू मार्फतबाट लाइभ हेरेर जसले चासो व्यक्त गर्नुभएको छ, प्रत्येकलाई म सम्मान गर्न चाहन्छु, प्रत्येकलाई अभिवादन गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु, हामी संसदको मोर्चामा दृढतापूर्वक उभिएका छौँ, दृढतापूर्वक उभिनेछौँ। यदि सरकार जारी रहन्छ, यदि सहकारी ठगीलाई कारवाही, ठग्नेहरूलाई कारवाही नगरेर जोगाउने ढङ्गको व्यवहार भइरहन्छ भने आज भातखौरेको प्रदर्शन मात्रै भएको छ, चाँडै नै ठुलै अर्को प्रदर्शनको हामीले अपिल गर्दै गर्दा तपाईँ पुरै जुर्मुराएर गाउँ गाउँबाट हजारौँको सङ्ख्यामा तपाईँहरू आउनुहुनेछ। सरकारले संसदमा गर्ने भूमिकालाई हेरिराखेर हामी 7वटा प्रदेशका समितिहरू मार्फत बाहिर जाने कि नजाने भन्ने निदोमा पुग्दैछौँ। आजको प्रदर्शनले सङ्केत गरेको छ, एउटा जाँगर छ, एउटा जुर्मुराहट छ, न्यायको पक्षमा तपाईँ उभिनु भएको छ, पार्टीले अपिल गर्दै गर्दा आउनु भएको छ। यो जाँगरलाई, यो जोसलाई बरकरार राख्नुहोला। नेपाली काङ्ग्रेस पार्टी सही ढङ्गले सही मुद्दालाई सही समयमा उठाएर अगाडि बढेको छ, एकताबद्ध ढङ्गले उभिएको छ। नेपाली काङ्ग्रेस पार्टी केन्द्रको सबै थरी नेतृत्वको बिचमा एकताबद्ध भएर, सबै तहको बिचमा एकताबद्ध भएर उभिएको छ। यो उभिएको भनेको नेपाली काङ्ग्रेस पार्टी सत्ताको लागि होइन। हामी सत्तातर्फ, सिंहदरबारको त्यो मन्त्रालयतर्फ हेर्ने मनोविज्ञानमा छैनौँ। सरकार सही ढङ्गले चलोस्। कसैले बोल्दै गर्दा भन्नुभएछ 84सम्म काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, हामी स्वीकार्न तयार छौँ। तपाईँले भन्दैखेरि भन्नुभयो 84सम्म काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ। फेरि दोहोऱ्याउन चाहन्छु, होला 84सम्म भन्नुभएको छ, 84सम्म काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको होला। मिसन 84 अहिले घोषणा गर्दैनौँ, तर तपाईँ आफैले भनिसक्नुभयो 84सम्म काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, त्यसको लागि हामी तयार। 84 पछिको दिन हामी सही ढङ्गले मुलुकलाई नेतृत्व गर्ने गरी बहुमत लिएर आइराखेर सबै कारवाहीका फाइलहरूलाई अगाडि बढाउने ढङ्गले आउला। त्यो घोषणा गर्ने अहिले बेला भएको छैन, मिसन 84 अहिले भन्ने बेला भएको छैन। तर यो अवधिको बिचमा हामी न्यायको पक्षमा, श्रमजीवीको पक्षमा, सीता दर्जीहरूको पक्षमा, महालक्ष्मी मैनालीहरूको पक्षमा, दिवंगत भएर गएका निर्मल महतोहरूको आत्मशान्तिको पक्षमा, देशभरिका सबै श्रमिकहरू जसले मकै पोलेर, जसले जुत्ता पालिस गरेर, जसले गाडी चलाएर, जसले होटलमा काम गरेर, जसले बगानमा पत्ती टिपेर रकम जम्मा गर्नुभएको छ, ती प्रत्येकको रकम जम्मा गरेको रकमलाई जोगाउने पक्षमा हामी छौँ। यति भनिराखेर मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक सम्पूर्ण रूपले ऐक्यबद्धता गर्नलाई सबैलाई जोरदार हात उठाइदिनलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो जोरदार हात सँगसँगै एकपटक सिंहदरबारसम्म गुन्जायमान हुने गरी तपाईँले आवाज लगाइदिनुहोस्, जय नेपाल। सिंहदरबारसम्म त सुनियो होला साथीहरू, तर बालुवाटारसम्म सुनिने गरी तपाईँको आवाजमा दम पुगेन, फेरि लगाउनुहोस् जय नेपाल।
यति भनिराखेर मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद। फेरि जय नेपाल।